बुढालाई सम्झिनुहोस् न।
हराउनु भएको जुन दिदी हुनुहुन्छ रिमा विक र बहादुर रजाली हराउनु भयो, सम्पर्कविहीन हुनुभयो, परिवारको सम्पर्कमा आउनु भएन भनेर जुन भिडियो हामीले सार्वजनिक गरेका थियौँ, त्यही भिडियो सार्वजनिक गरे बापतै हामीले उहाँहरूलाई परिवारको सम्पर्कसम्म पुर्याउने काम आज हामी गरिरहेका छौँ। अब घरमा बसेर आफ्नो घर परिवारलाई हेर्नुहुन्छ, बाहिर हिँड्नुहुन्न?
हजुर। एकदम खुसी लाग्यो। मम्मी पहिलाको जस्तै नगरिदिनु होला त्यही भन्छु।
माया लाग्छ नि छोराछोरी?
लाग्छ।
मैले त्यस्तो सोचेँ, कहाँ कहाँ यस्तो हराए जस्तो लाग्यो। मैले यस्तो थाहा पत्तो छैन त्यो हेर्नु।
ले गर्दा भेटाइदिएर यहाँसम्म ल्याउनु भयो, मिलाइदिनु भयो। अब अझै राम्रो हुँदै जाओस्, अझै प्रगति गर्दै जानु होला भन्छौँ। हामीले त हजुरलाई पनि धन्यवाद दिन्छौँ।
माया लागेको थियो, मैले यस्तो सोचेकै छैन त्यो हेर्नुहोस्।
अबदेखि राम्रो काम गर्नुहुन्छ। हराउनु भएको थियो दिदी र दाई, उहाँहरूको आफ्नो परिवारलाई हामीले जिम्मा लगाइसकेका छौँ।
हजुरले पनि कहाँ कहाँ उतना इन्डियाका ठाउँमा गएर खोजेर ढुँडेर ल्याइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। म यसैमा खुसी छु।
यो होइन यो लाइसेन्स तपाईँको हो? दर्शक महानुभावहरू सबैलाई नमस्कार। मेरो नाम विजय बस्याल। हामी तपाईँको माझमा विभिन्न प्रकारका भिडियो श्रृङ्खलाहरू लिएर उपस्थित हुने गर्छौँ। आज पनि म तपाईँको माझमा यस्तो भिडियो श्रृङ्खला लिएर उपस्थित भइरहेको छु। दर्शक महानुभावहरू, केही दिन अगाडि जुन हराउनु भएको जुन दिदी हुनुहुन्छ रिमा विक र बहादुर रजाली हराउनु भयो, सम्पर्कविहीन हुनुभयो, परिवारको सम्पर्कमा आउनु भएन भनेर जुन भिडियो हामीले सार्वजनिक गरेका थियौँ, त्यही भिडियो सार्वजनिक गरे बापतै हामीले उहाँहरूलाई परिवारको सम्पर्कसम्म पुर्याउने काम आज हामी गरिरहेका छौँ। यति बेला हामी अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका 4 ठाडामा छौँ र यति बेला हामीलाई उहाँलाई परिवार समक्ष बुझाउन गइरहेका छौँ। यति बेला देख्न सक्नुहुन्छ उहाँको जुन रिमा दिदी हुनुहुन्छ, उहाँको परिवार यहाँ यति बेला छोरी छोरा अनि श्रीमान यहाँ तपाईँले देख्नु भएको छ, उहाँहरू हुनुहुन्छ। दिदी, तपाईँ परिवारको सम्पर्कमा आउनुभयो, के भन्न चाहनुहुन्छ?
घर जान्छु भन्न चाहन्छु।
घर जानुहुन्छ होइन? अब परिवारको सम्पर्कमा आएर अब राम्रोसँग काम गर्नुहुन्छ होइन?
हजुर। हजुर।
अब अलिक टाठो बोल्नुहोस् है। अब घरमा बसेर आफ्नो घर परिवारलाई हेर्नुहुन्छ, बाहिर हिँड्नुहुन्न?
हजुर।
अनि नानीले के भन्नुहुन्छ, मम्मी भेटिनुभयो?
एकदम खुसी लाग्यो। मम्मी पहिलाको जस्तै नगरिदिनु होला त्यही भन्छु।
पहिलाको जस्तै नगर्दै हुन्थ्यो भन्नुहुन्छ मम्मी होइन?
हजुर।
के भन्नुहुन्छ अब मम्मी पहिलाको जस्तै त्यसरी हराएर नहिँड्दै हुन्थ्यो भन्नुहुन्छ, के भन्नुहुन्छ?
घर हिँड्न लाग्छ।
माया लाग्छ नि छोराछोरीको? श्रीमती भेटिनु भयो, के भन्न चाहनुहुन्छ?
मैले त्यस्तो सोचेँ, कहाँ कहाँ यस्तो हराए जस्तो लाग्यो। मैले यस्तो थाहा पत्तो छैन त्यो हेर्नु।
हजुर,
मैले गएर अब आफ्नो काममा भुसाल दाइको काममा गएको जस्तो सोचेको थिएँ हेर्नुहोस्। यस्तो मैले माया बहुत थियो हेर्नुहोस्।
माया लाग्छ होइन? यसो भन्नुहोस्, माया लाग्छ
माया लागेको थियो, मैले यस्तो सोचेकै छैन त्यो हेर्नुहोस्।
हजुर, यता आउनु, यता दिदी। अब त
अब के सोध्छु मैले भने अब यस्तो काममा मैले पठाउन्न, यस्तो गल्ती काममा यस्तो मैले सोचेकै छैन त्यो हेर्नुहोस्। मैले सोचेको हुन्थ्यो नि, मैले जिन्दगी यस्तो मैले काममा लाग्नु छैन थिएँ। गर्दा घर बसेर आफ्नो काम गर्ने, गाई गोरु पाल्ने।
भेटिनु भयो, राम्रो भयो। अब घर जाने, मिलेर बस्ने, त्यही भन्नु।
मिलेर बस्नु भन्नुहुन्छ होइन?
हजुर।
अनि दिदीहरूले?
हामीले पनि भेटिनु भयो, राम्रो भयो। तपाईँहरूले गर्दा भेटाइदिएर यहाँसम्म ल्याउनु भयो, मिलाइदिनु भयो। अब अझै राम्रो हुँदै जाओस्, अझै प्रगति गर्दै जानु होला भन्छौँ। हामीले त हजुरलाई पनि धन्यवाद दिन्छौँ।
अब तपाईँहरू भेटिनु भएको छ होइन, घर परिवारसँग बस्ने, राम्रोसँग बस्ने होइन, मिलेर बस्ने हुन्छ।
हजुर हुन्छ।
अबदेखि यस्तो हिँड्नु त हुन्न नि, अबदेखि राम्रो काम गर्नुहुन्छ।
आइन्दा यस्तो हुन्न अब।
दर्शक महानुभावहरू, हामी दुवैजनाको जुन हराउनु भएको थियो दिदी र दाई, उहाँहरूको आफ्नो परिवारलाई हामीले जिम्मा लगाइसकेका छौँ र तपाईँहरूलाई यतिन्जेलसम्म हेर्नु भएको छ, सबैजनाले जति पनि जनाले साथ दिनुभयो, उहाँहरूलाई खोजी तलास गर्नको निम्ति जति पनि जनाले साथ दिनुभयो, म तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्तिममा दिदीले के भन्नुपर्ने छ?
गाडी चलाउनुहुन्थ्यो र यत्र महिना वर्षसम्म, अब गाडी चलाउने होइन, घरै बस्ने, आफ्नो परिवारसित मिलेर बस्ने, अब यसो गर्दै नहिँड्ने भन्नु।
हजुर,
काम गर्न भएन नाइ भने अब गाडी चलाउन आफूले मैले जाँगर गर्छु, मैले गर्छु भन्ने कामलाई रोक्न हुन्न, गर्न दिन पर्छ।
गल्ती काम गर्न भएन, त्यही त हुन्न। आफ्ना आफ्ना सिप छ, जान सक्छ नि, पाल्नु पर्यो।
अब भेटिनु भयो, खुसी त हुनुहुन्छ नि तपाईँ?
एकदम खुसी छौँ हामी त, एकदम बहुत खुसी छौँ।
एकदम हाम्रो छोरी जयमा राम्रो भए जस्तो पहिले मेरी छोरी ल्याउँदाखेरि हाँसेर गाँठो पारिदिनु भएको थियो भने हाँसेरै फुकाएको हामीलाई यही छ, हामीलाई मलाई खुसीलाई यही छ।
भेटिनु भएन भन्ने कति पिर लाग्थ्यो।
भेटिनु भयो, राम्रो भयो। हजुरले पनि कहाँ कहाँ उतना इन्डियाका ठाउँमा गएर खोजेर ढुँडेर ल्याइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। म यसैमा खुसी छु।
कसो दिदीको यहाँ आउनुहोस्।
सामान बुझाइदिएको
भाइ भिडियो बनाउनु होला है, भिडियो।
यसरी खोज्छ
यो सामान छ नि तपाईँको?
अहिले तपाईँले होइन, उहाँले सामान बुझ्ने, तपाईँले होइन।
यो होइन,
अहिले पछि
यो लाइसेन्स तपाईँको हो, यो पनि लाइसेन्स हो तपाईँको होइन, यो नागरिकता तपाईँको होइन, अनि यो पनि तपाईँको होइन। पैसाको चेक 1000, 1000, 2000,
लाउरू गएका अनि भारू त हुनु
5000,
कमाउन गएका।
1000, 2000, 3000, 4000, 5000, 6000 रुपियाँ पैसा दिदीलाई दिएँ है मैले है। दिदी कहाँ जानुहुन्छ? दिदी उहाँको 8000 होइन, बिचमा त 1000 रुपियाँ मैले तपाईँलाई दिएको थिएँ होइन। अनि त्यसपछि गाडीको टिकट काटेर उहाँ उँभो फर्कने बेलामा
हजुर, त्यहाँ 1000 रुपियाँ।
1000, 2000, 3000, 4000, 5000, 6000 छ है। उहाँको पैसा हामीले बुझाएको छ। पैसा कसको हो यो? तपाईँको मात्र हो कि उहाँको नि? गाडी भाडा र उसको पनि कटाएको छौँ हामीले है।
तिमी भनेर खुट्टा जोर्नु त।
बाँकी पैसा
के
कत्न कत्न पुगेर लिएर आउनुभयो, यस्तो राम्रो काम गर्नु होला, प्रगति गर्नु होला।
माला मात्रै लगाइदिनु, माला लाउनु त हुन्छ, टिको नलाउने माला होइन, माला लाउनु हुन्छ
माला लाउने के भन्दा
यहाँलाई लगाइदिनु।
धन्यवाद छ तपाईँलाई।
हामीले अब यहाँलाई त भाइलाई त मान्नु पऱ्यो करके यस्ता यस्ता काम त
त्यही
त।
यस्ता यस्ता काम सिद्ध्याउने 10 सालको लागि
अरू
भेडा लिएर
भाइलाई लगाइदिएको नि हुन्न अरे, नआउने ल धन्यवाद बाबुलाई, यस्तै काम काज प्रगति होस्।
भएकै छ।
हुन्छ। ए
यहाँ मान्छे धन्यवाद भाइलाई, राम्रो काम।